यतिखेर हामीसँग हुनुहुन्छ यस नेपाली चलचित्र अदालतको निर्देशक, जुन चलचित्र चाहिँ हलमा लागेको एक हप्ता भइसकेको छ। म उहाँलाई पहिला स्वागत गर्छु। हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कस्तो छ यतिखेर माहौल अदालतको?
माहौल ठिकठिकै हो। जस अब आज ठ्याक्कै 8 दिन भयो फिल्म चलिराखेको छ, खुसी छु। त्यस
सबै हल हलमा जाँदै हुनुहुन्छ कि गोपीकृष्ण मात्रै आउनुभयो?
गोपीकृष्ण, गुण लगायतका केही हलमा, धेरैमा होइन, 3-4 हलहरूमा चलिराखेको छ। ठिकै छ, म हेर्दैछु, जाँदैछु। हिजो गुवारकोमा गएको थिएँ, गुणमा गएको थिएँ, राम्रै छ। जस अब एक हप्ता क्रस गर्नु नै हाम्रो अहोभाग्य हो, त्यस खुसी नै लागेको छ।
किन र 55 दिन मनाउने फिल्महरू पनि हुन्छन्, तपाईँहरू त एक हप्तालाई नै अहोभाग्य हो।
होइन, अहिलेको माहौलमा त पहिले चाहिँ 55 दिन होइन, पहिले त 100 दिन त अनिवार्य हुन्थ्यो। अहिलेको स्थितिमा त अब हाम्रो फिल्म त के, हामीभन्दा महान महान फिल्महरू पनि 3 दिन 4 दिन 4 दिनभन्दा चल्दैन त। अब हाम्रो फिल्म त एक हप्ता क्रस गर्नु भनेको नै हाम्रो त अहोभाग्य नै हो नि। हामी त अब लक्की नै हो। अब त्यस्तो धेरै अब त्यसले चाहिँ नि होइन सोचेको पनि थिएनौँ हामीले, अब यति धेरै लामो यति धेरै चल्ला भनेर। जस्तो फिल्मलाई अब यो हाम्रो यस भाग्य हो, लक्की।
दर्शकको प्रतिक्रिया चाहिँ कस्तो पाउँदै हुनुहुन्छ तपाईँ हल हलमा गइरहेको?
दर्शकको प्रतिक्रिया चाहिँ अब फिल्म राम्रै छ, अझै राम्रो बनाउनुहोस् भन्ने हो, त्यही हो।
ए अब अर्को पनि बनाउनुहोस् भन्ने आयो।
अर्को बनाउनुहोस् तर अझै राम्रो बनाउनुहोस् भन्ने शुभकामना दिनुभएको छ उहाँहरूले। जस राम्रै छ उहाँहरूको पनि, त्यस्तो नराम्रो त अब होइन, कमेन्ट त जहीँ पनि भइहाल्छ, जति राम्रो चिजलाई पनि टिका टिप्पणी भइहाल्छ। अब उहाँहरूले चाहिँ यस्तो भन्नुभएको छ कि अब गर्नुहोस् होइन, राम्रो गर्नुभएको छ, प्रयत्न ठिक छ तपाईँको होइन, प्रयास राम्रो छ, अझै राम्रो बनाओस्, हामी प्रतीक्षा गर्छौँ, अपेक्षा गर्छौँ, अझ राम्रो फिल्म तपाईँको बन्नेछ भन्ने आशा छ भन्ने प्रतिक्रियाहरू उहाँहरू आउनु भएको छ। हामीले त्यसलाई शिरोधार्य गरेका छौँ।
आफूले गरेको काम जसलाई पनि राम्रो लाग्छ होइन, तर आफूले बसेर हलमा आफूले गरेको काम हेर्दाखेरि चाहिँ कतै त्रुटिहरू पाउनु भयो कि भएन?
त्रुटि त सयौँको सङ्ख्यामा पाइहाल्छ नि।
पाउनुभयो।
अब सन्तुष्ट त हुँदै हुँदैन, म चाहिँ हुँदिनँ, किनभने अब जे छ त्यो ठिकै छ होइन, अब त्यसलाई करेक्सन गर्ने त अब छैन हलसम्म आइसकेपछि। तर अब बन्ने निर्माण हुने फिल्महरूमा चाहिँ म अझ यहाँ यहाँ चाहिँ सच्याउँछु, यो त्रुटि यो कमजोरीलाई म सच्याउँछु र सच्याएर अब राम्रोसँग चाहिँ अझै अगाडि बढ्छु भन्ने चाहिँ मलाई लागेको छ। र म त्यहाँ गइसकेपछि कमजोरी नै बढी हेर्छु, सन्तुष्ट ढुक्कले म बस्दिनँ, प्रतिक्रिया लिन्छु र कमजोरीलाई सच्याउने प्रयत्न गर्छु।
हेर्ने दर्शकहरूले त हेरि नै सक्नुभयो कस्तो छ अदालत भनेर हेरिसक्नुभयो, नहेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
नहेर्ने दर्शकहरूलाई चाहिँ नि एकचोटि हेरिदिनु होला कृपया। अब आज 8औँ दिनमा चल्दैछ गोपीकृष्ण हलमा र गुणमा, जस्तै कलङ्कीमा पनि चलिरहेको छ। तपाईँहरूले हेरिदिनुहोस्, एकचोटि प्रतिक्रिया दिनुहोस् र हामीलाई अझै राम्रो चलचित्र बनाउने चाहिँ सरसल्लाह सुझाव दिनुहोस्, त्यसलाई हामी चाहिँ ग्रहण गर्नेछौँ र तपाईँका विचार भावना सल्लाहलाई ग्राह्य छन् यदि भने लिनेछौँ र राम्रो चिज राम्रो चलचित्र बनाउने प्रयास गर्नेछौँ।
हस्, thank you.
Thank you, धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ यसै चलचित्रको आर्टिस्ट पुलिस हुनुहुन्छ उहाँ सिपाही। कस्तो रह्यो त त्यो आज त हेर्नुभयो नि आफ्नो काम, कस्तो लाग्यो तपाईँलाई?
मलाई त्यति अब चित्त बुझ्दो चाहिँ छैन होइन, ठिकै ठिकै।
हजुर, किन चित्त बुझेन आफूले गरेको काममा? कि डायलग पनि त्यति धेरै थिएन तपाईँको है?
हजुर हजुर, त्यो डायलग थिएन, अभिनय थिएन।
किन बोल्नु सक्नु भएन कि त्यस्तै थियो तपाईँको त्यहाँ?
मेरो यो सेकेन्ड मुभी हो, पहिलो काबेली।
हजुर, पहिलो चाहिँ कुन थियो तपाईँको? ए हजुर, त्यहाँ पनि पुलिस नै हुनुहुन्थ्यो?
त्यहाँ चाहिँ एउटा गाउँको जस्तो छ, गाउँको रोल होइन, गाउँले जस्तो।
हजुर, दर्शकलाई के भन्नुहुन्छ त अन्त्यमा?
दर्शकलाई यो अदालत मुभी फेरि हेरिदिनु हुन भन्ने अनुरोध गर्दछु है।
हजुर,
अरू कुरा त यति नै हो।
त्यति नै। हस्, धन्यवाद।
हजुर।
त्यसै गरी आज हामीसँग यतिखेर हुनुहुन्छ, हामी गोपीकृष्ण हलमै छौँ। हलमा हामीसँग नायक हुनुहुन्छ, यसै चलचित्र अदालतको नायक हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
निकै राम्रो भूमिका निभाउनु भएको रहेछ नि पुलिसको त।
मैले अब दिनेश सरले मलाई विश्वास गरेर दिनुभएको एउटा चाहिँ नि चरित्र जुन एउटा पात्र थियो, त्यसलाई मैले मेरो क्यापेसिटीले भ्याएसम्म न्याय दिने कोसिस गरेको छु।
हजुर, साँच्चीमा पनि तपाईँको प्रेमिका त्यस्तै नबोल्ने भइदियो भने के गर्नुहुन्छ? साँच्ची नै बिहे गर्नुहुन्छ? जस्तो फिल्ममा त छैन त बोलेको तपाईँको प्रेमिका।
नबोल्ने भए पनि आफूले माया गरिसकेपछि अब बिहे गर्नै पर्यो होइन, कसैलाई बिचमा चाहिँ धोका दिन मिल्दैन होइन। उहाँ पहिला मैले मन पराउँदाखेरि बोल्ने हुनुहुन्थ्यो, पछि मैले भेट्दाखेरि नबोल्ने हुनुभयो, त्यो आफ्नो भाग्यको खेल भन्नुपर्छ।
मैले रियल लाइफमा पनि कुरा गर्दैछु, जस्तो कि म तपाईँसँग बोल्दैछु, म र त्यो तपाईँको लभ पऱ्यो अरे, म नबोल्ने भएँ अरे, मलाई लानुहुन्छ त?
अफकोर्स लानुपर्छ, लानुपर्छ।
हजुर लानुपर्छ। हजुर, तपाईँको त डेब्यू मुभी है यो चाहिँ। हजुर, कस्तो लाग्यो तपाईँलाई? आफ्नो कुनै देख्नुभयो त्यहाँनिर मैले यो चाहिँ बिगारेको रहेछु भन्ने कुनै त्यस्तो केही थियो कि थिएन?
खासै बिगारेको छु जस्तो त लागेन मलाई, केही कमजोरी अवश्य भयो होला, तर त्यस्तो खासै मैले गर्दाखेरि कुनै यस्तो बिग्रियो कि अथवा मैले त्यस्तो बिगारेँ कि भन्ने फिल चाहिँ मलाई भएन।
कुनै सुधार्नु पर्ने रहेछ मैले भन्ने पनि देख्नु भएन?
सुधार्नु पर्ने त धेरै होला, अब चरित्र अनुसार हुन्छ होइन, अब त्यहाँ ठाउँ अनुसार हुन्छ र त्यसमा कुनै कमजोरीहरू हुन सक्छन्। मान्छेले गरेको काम हो, गल्ती कमजोरी मान्छेबाटै हुने हो, जसले काम गर्छ उसैको गल्ती हुने हो, अब जसले काम गर्छ उसैको कमजोरी हुन्छ होइन। त्यसमा मेरो पनि भयो होला नि, तर मलाई त्यति साह्रो अफसोस छैन मैले चाहिँ नि धेरै गल्ती गरेछु अथवा मैले यो चाहिँ भूमिका यस्तो गर्नु पर्थ्यो त्यहाँदेखि साह्रै नराम्रै भएछ जस्तो चाहिँ लागेन।
दर्शकलाई के भन्नुहुन्छ? हेर्न आउनेले हेर्नुभयो, नहेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब सबैभन्दा पहिला त हामी जस्तो नयाँ कलाकारले खेलेको मुभीले पनि गोपीकृष्ण हल जुनमा चाहिँ होइन एक हप्ता प्लस भयो आजबाट, यो एकदम मेरो लागि गौरवको कुरा छ होइन।
हल पनि त फुल नै थियो नि।
जस जसले यो चाहिँ मुभी हेर्नुभयो होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जस जसले हेर्नुभएको छैन प्लिज एकचोटि आएर हेरिदिनु होला। यसको कथावस्तुहरू, यसको चाहिँ नि अब टाइटलै अदालत छ होइन, त्यसकारण यसको कथावस्तुहरू एकदम हामीले सामाजिक यथार्थपरक छ। हजुरले हेर्दाखेरि खासै बोर हुँदैन, यसमा केही न केही सिकिन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद।
हस्, thank you.
त्यसै गरी हामीसँग यसै चलचित्रको सङ्गीतकार पनि हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गर्छु। हजुरलाई स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
आज त हलमै बसेर फिल्म हेर्नु पनि नायिका भेट्न आउनुभएको कि आफ्नो सङ्गीत कस्तो रहेछ भनेर हेर्न आउनुभएको?
सबैलाई भेट्न आएको। फिल्म हेरेको थिइनँ मैले पनि।
हजुर, तपाईँलाई फिल्म चाहिँ कस्तो लाग्यो?
फिल्म राम्रो लाग्यो, कथावस्तुहरू, अभिनयहरू, अब एक्टर जति हुनुहुन्छ नयाँ भए पनि मेच्योर्ड एक्टिङ गर्नुभएको रहेछ होइन।
निर्देशकीय पाटो कस्तो लाग्यो?
राम्रो छ,
उहाँले सुधार्नुपर्ने केही छ कि छैन?
स्क्रिप्टहरू राम्रो छ। त्यसपछि निर्देशकीय पार्टहरू उहाँ पनि खारिएकै निर्देशक हो, असिस्ट्यान्ट धेरै गरिसक्नु भएको हुनाले त्यस्तो मैले खासै गल्तीहरू भेटिनँ।
यो गीत चाहिँ, यो चलचित्रमा यो गीत चाहिँ तपाईँकै सङ्गीतमा हुनुपर्छ भनेर कसरी तपाईँको हातसम्म आइपुग्यो?
अगाडिबाट हाम्रो सल्लाह भइरहेको थियो अगाडिको प्रोजेक्टहरूमा पनि, तर त्यहाँ तालमेल मिलिरहेको थिएन दिनेश सरसँग। यसमा चाहिँ ल गर्नुपर्छ भन्ने जस्तो कुरा भयो होइन, अनि हामीले सँगै बसेर गरियो। तिनवटा गीत छ, तिनवटा गीत नै मलाई अवसर प्रदान गरिएको छ। धन्यवाद पनि दिन चाहन्छु म फाल्गुनन्द लिङ्गदेन फिल्मलाई।
ठुलो पर्दामा आफूले भरेको सङ्गीत बजिरहँदाखेरि कस्तो महसुस हुँदो रहेछ? हिरो हिरोनी पुरा रोमान्टिक भइरहेको देख्दा आफूलाई पनि त्यहाँ पाउनु भएको।
त्यहाँ मैले त हजुरको कुरा बुझेँ, तर म आफूसँग चाहिँ थिइनँ त्यतिखेर, जुन आफ्नो क्रिएसनहरू आउँदाखेरि त्यहीँ डुबेर म पनि माथि माथि उडिरहेको थिएँ, मलाई यस्तो यस्तो भान भयो।
हस्, thank you समय दिनुभयो।
हस्, धन्यवाद, thank you.
त्यसै गरी हामीसँग हुनुहुन्छ यसै चलचित्रको खलनायक भनौँ, म स्वागत गर्छु हजुरलाई, स्वागत छ।
स्वागत छ, नमस्ते सबैजनालाई।
तपाईँ फिल्ममा त डेन्जर गुन्डा हुनुहुँदो रहेछ नि, रियलमा त त्यस्तो हुनुहुन्न होला है?
अब गुन्डाको रोल चाहिँ अब फिल्ममा मात्रै हुन्छ, अरू बेला चाहिँ माया एकदम गुन्डाको जति माया कसैले गर्दैन भन्छ, त्यस्तो रोल हुन्छ अरे गुन्डाको। अब गुन्डामा त अब फिल्ममा त गर्नु परिहाल्यो होइन, कथा अनुसार गर्नु परिहाल्छ मैले होइन। अब त्यो जस्तो कथा छ त्यो अनुसारको त मैले रोल एक्टिङ त गर्नु परिहाल्छ, अब त्यही अनुसार गरेँ होला मैले।
चलचित्रमा त डेन्जर बलात्कार गर्नुभएछ त, रियल लाइफमा त त्यस्तो गर्नु हुँदैन नि होइन?
अब यो रियल लाइफमा चाहिँ भन्नाले रियल लाइफमा चाहिँ यस्तो नहोस् है भनेर एउटा सजेसन दिएको हो।
अनि रियल लाइफमा चाहिँ यस्तो नहोस् है भनेर सजेसन दिँदा चाहिँ गरेर देखाएर दिइन्छ कि कस्तो हो यो?
होइन, कुनैलाई त कुनै कुनै अब यस्तो हुन्छ नि त, कसैलाई गरेर देखाउनुपर्छ, कसैलाई भनेर बुझ्छ, कसैले गरेर देखेर बुझ्छ होइन। अब त्यस्तै पऱ्यो होला। अब यस्तो त्यसमा नेगेटिभ सोध्नु हुँदैन यसमा, यो राम्रै पोजिटिभ कुरा हो। अब फिल्म लाइनमा यस्तो भएन भने चल्दा नै चल्दैन, एक नम्बर कुरा होइन। अब त्यही भएर अब देखाउनै पर्ने बाध्यता भएर देखाएको हो।
हजुर, सुटिङदेखिको तपाईँको क्याप चाहिँ किन नछोड्नु भएको खासमा? यो के रहस्य छ नि तपाईँको यस्तो दामी छ क्याप?
यो क्याप भनेको एउटा भिलेनले लाउने क्याप एउटा जनाउँछ, एउटा भिलेनले यो क्यापले पनि एउटा जनाउँछ भनेर एउटा सुरुदेखि अन्तिमसम्म गरे हो मैले, न रेगुलर गरे हो।
अब यो कहिलेसम्म लाउनुहुन्छ त्यसो भए?
अब खोल्ने हो, अब खोल्ने हो, आजसम्म लाग्यो होइन। अब तपाईँहरू आउनुभयो, यस्तो सेवा दिनुभयो, यस्तो धेरै खुसी लागेको छ मलाई। तर हाम्रो फिल्मलाई दर्शकहरूले पनि मन पराइदिनु भएको छ। आज सातौँ दिनबाट आठौँ दिनमा लागेको छ होइन। धेरै राम्रो छ, आफूलाई पनि चित्त बुझ्दो छ होइन।
तपाईँ आफूले त्यहाँनिर गरेको काममा चाहिँ कुनै ठाउँमा मैले यो चाहिँ काम अलिक राम्रो गरेको भए हुन्थ्यो अथवा यो चाहिँ काम यति चाहिँ मैले नगरेको भए हुन्थ्यो भन्ने खालको कुनै देख्नुभयो? सँगै बसेर फिल्म त हेर्नुभयो नि दर्शकसँग
त्यसमा चाहिँ अब अलिअलि कमी कमजोरी चाहिँ छ, त्यसमा त आफूले अलिअलि त हटाउनै पर्छ होइन। अब त्योभन्दा नि कम्प्लेन गर्ने कुरा चाहिँ हाम्रो दर्शकहरूले हो, यो गर्न पाए हुन्थ्यो भने हामीले त्यसलाई चाहिँ सुधारेर कमेन्ट गरिदिनु भयो भने हामीले त्यसलाई सुधार्ने मौका पाउँछ कि। त्यो चाहिँ एकदम ऊ हो। त्यो आफैले त जस्तो आफ्नो छोराछोरी राम्रो लाग्छ भन्छ नि, त्यो आफूले खेलेको फिल्म, आफूले उ गरेको फिल्म त राम्रो लागिहाल्छ त्यसै होइन, राम्रै छ।
गर्नुभएको छ। हजुर, अनि कस्तो भयो त उहाँहरूलाई?
अब यस्तो हुन्छ, अब तपाईँको कथा अनुसार उहाँले चाहिँ अब राम्रो एउटा गर्नुपर्ने जुन राम्रो एउटा निर्वाह गर्नुभएको छ। उहाँको एक्टिङहरू उहाँले गर्नुपर्ने कथाले मागे अनुसार उहाँले दिइरहनु भएको छ, खुसी लागेको छ उहाँको।
अनि तपाईँ पुलिसको रोल गर्नुभएको कपाल चाहिँ किन यसरी
यस्तो छ कि हामी सिभिल प्रहरी हो नि त, त्यसमा
सिभिलले
सिभिलले कपाल पाल्छ?
सिभिलमा प्रहरी चाहिँ कपाल पाल्ने, मुन्द्रा लाउने हरेक गर्छ नि त।
बाहिरकोले नचिन्नु,
बाहिर जो बाहिरको आउट पब्लिकले नचिनोस् भन्नको लागि चाहिँ नि हामीले एउटा चाहिँ पब्लिक गेटअपै गरेको हुन्छौँ कि। त्यसमा चाहिँ नि अब कपाल लामो पनि हुन्छ, कपाल छोटो पनि हुन्छ। कस्तो भने ड्रेसमा बस्ने चाहिँ ऊ कपाल होइन, ड्रेस लाउनेको चाहिँ कस्तो हुन्छ नि, पुरै पुलिसको गेटअपै हुन्छ नि त, पुलिसै जस्तो हुन्छ नि त।
कपाल नहुन पनि सक्छ होइन?
हामी भनेको अब गुन्डासँग नि मिलेर हिँड्नु पऱ्यो होइन, अब चोर फटा डाँका जोसँग पनि मिल्नुपर्छ। र
बाहिरकोले थाहा नहोस् भनेर
हाम्रो के हो भन्ने कुरो वास्तविक को हो त भन्दाखेरि हाम्रो लास्ट इन्डिङमा अब हजुरले थाहा पाइहाल्नुभयो नि, त्यो हो कि हामी यसरी एउटा
आफ्नो काम हेरेर चाहिँ कतिको सन्तुष्टि हुनुभयो तपाईँहरू दुईजना?
होइन, एकदम सन्तुष्ट छौँ हामी एकदम सन्तुष्ट।
सन्तुष्टि छौँ हामी पनि, म सन्तुष्टि छ, राम्रो छ।
कुनै कुनै ठाउँमा मैले यहाँनिर यस्तो गरेको भए हुन्थ्यो भन्ने खालको लाग्यो लागेन?
त्यो चाहिँ नि लाग्छ। अब किन भन्दा आफूले अब हेर्दै जाँदाखेरि आफूले कहाँ चाहिँ नि कमी कमजोरी के छ भन्ने कुरो चाहिँ नि आफूले प्रष्टै रूपमा थाहा हुन्छ नि होइन। त्यहाँ त्यो भइदिए भए यहाँ त्यो सिनमा चाहिँ हाम्रो यस्तो ऊ भइदिए भए भने अलिकति भित्रै मनैदेखिबाट अलिकति जङ चलेर आउँछ नि त, त्यस्तो हुन्छ।
उहाँले त भन्नुभयो यो फिल्म चाहिँ अलिक हत्या हिंसाहरू चाहिँ हुनु हुँदैन भनेर सन्देश दिन्छ है भन्नुभएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
म पनि यही नै भन्छु कि उहाँले भन्नुभएको के छ भने एउटा अदालत मुभीको फिल्मको नाम के भन्दाखेरि अदालत, अदालत भनेपछि अदालतले के जनाउँछ त भन्दाखेरि अदालतले के जनाउँछ भने हत्या, हिंसा, लुटपिट, अब डकैती, चोर डकैती यस्ताहरू हुन्छन्, कसैको अब रेप केसहरू हुन्छन्। यस्ताहरूलाई चाहिँ नि अब हामीले अन्तिममा गएर हामीले चाहिँ नि अब कोसँग चाहिँ नि अब हामीले चाहिँ नि छिनोफानो गर्ने भन्दाखेरि त हाम्रो अदालतले हो होइन, फैसला गर्ने अदालतले हो।
फैसला गर्ने।
त्यही भएर यो फिल्मको नाम अनुसारको चाहिँ नि उहाँले भन्नुभएको नि सही नै हो।
अन्त्यमा तपाईँहरूको दर्शकहरूलाई के भन्नुहुन्छ? ठ्याक्कै उता हेरेर भनिदिनुहोस् त, मलाई मात्रै नहेरेर होइन।
होइन, दर्शकहरूलाई के भन्न चाहन्छु भने
अब दर्शकहरूलाई अब पालै पालो भनौँ कि उहाँ र म सँगै भनौँ?
पालै पालो सँगै भन्यो भने त फेरि गीत जस्तो हुन्छ होला।
दर्शकहरूलाई के भन्न चाहन्छु भने नमस्कार सबै दर्शकहरूलाई, आइदिनु होला। यो अदालत भन्ने फिल्म चाहिँ एकदम राम्रो छ, तपाईँहरूको लागि बनेको हो। अनि कुनै कमी कमजोरी भयो भने कमेन्ट गरिदिनु होला, हामीलाई सुझाव दिनु होला, हामी त्यसमा सुधार्ने मौका पाउँछौँ। र यो अदालत चाहिँ ज्यादै नै राम्रो छ, तपाईँहरू एकपल्ट हलसम्म दुःख कष्ट गरेर आइदिनु भयो भने हामी आभारी हुने थियौँ। नमस्कार।
नमस्ते, म अजय खड्का। मेरो यो अहिले आएर तपाईँको यो हलमा चाहिँ मेरो चारौँ फिल्म मेरो चाहिँ रिलिज भइसकेको छ आज यो अदालतसम्म। मेरो अब अरू मुभी पनि हेरिसक्नु भयो होला। र म के भन्न चाहन्छु भने यस अदालत मुभीमा चाहिँ नि आएर तपाईँहरू आएर हेरिदिनु भएको छ अथवा नहेर्नु भएको कोही अरू चाहिँ नि साथीहरू हुनुहुन्छ भने, दर्शकहरू हुनुहुन्छ भने आएर अवश्य पनि एकचोटि आएर हेरिदिनु होला। र हेरेपछि हाम्रो कमी कमजोरी के छ त, हामीले कहाँ गएर चाहिँ नि आफ्नो कमजोरी सुधार्नुपर्ने छ, हामीले कहाँ गएर चाहिँ नि के कस्तो कथामा चाहिँ नि हामीले चाहिँ नि त्यही अनुसारको चाहिँ नि एक्टिङ गर्नुपर्ने छ भन्ने कुरो हाम्रो कमी कमजोरीहरू हेरेर औँलाइदिनु होला। हामीले नेक्स्ट मुभीमा पनि आएर हामीले चाहिँ नि अब सुधार्न एउटा चाहिँ नि मौका दिनु होला। हामी अरू मुभी पनि अब मार्फत पनि मलाई देख्न सक्नुहुन्छ। अहिलेसम्म मेरो यो चौथो मुभी भइसक्यो होइन। अब म के भन्न चाहन्छु भने हजुरहरू अब कसैले पनि नहेर्नु भएको छ भनेदेखि आएर साथीहरू, आफन्त, इष्टमित्रहरू को को हुनुहुन्छ सबैले हेर्न मिल्ने, आफ्नो परिवारको माहौलले नै हेर्न मिल्ने खालको हाम्रो कथामा बनेको छ यो मुभी, आएर हेरिदिनु होला भन्दै दुई शब्द टुङ्गाउँछु यहाँ।
हेरिदिनु होला। जय अदालत पनि भन्नुहोस्, दुईजनाले ठुलो।
जय अदालत, जय अदालत।
जय अदालत।
त्यसै गरी हामीसँग हुनुहुन्छ यसै चलचित्रको अर्को नायक, निकै क्युट क्युट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरेर
धन्यवाद।
कस्तो लाग्यो आज चलचित्र आफूले गरेको काम हेर्दा?
जुन अब एउटा राष्ट्रले, एउटा दर्शकहरूले जुन अब एउटा चाहेको चिज चाहिँ अदालतबाट पाए जस्तो लाग्छ मलाई। म एकदम खुसी छु। दर्शकहरू पनि अब आज लगभग 7-8 दिन भइसक्यो होइन, कन्टिन्यू अब चाहिँ एउटा दर्शकहरूले आइराख्नु भएको छ, उहाँले मन पराइराख्नु भएको लाग्छ मलाई। जस अरू फिल्महरूभन्दा यसमा चाहिँ एउटा केही अब सन्देशमूलक चलचित्र भएकोले गर्दा होला सायद यसमा चाहिँ अब दर्शक पनि आइराख्नु भएको छ।
तपाईँसँगै हुनुहुन्छ सिपाही पुलिस पनि हुनुहुन्छ, तपाईँले हेर्दाखेरि चाहिँ सँगै बसेर दर्शकसँग हेर्दाखेरि उहाँको काम कस्तो लाग्यो?
होइन, अब जुन चाहिँ एउटा पुलिसको रोल हो होइन, जे गर्नुपर्ने छ उहाँले चाहिँ एउटा पुलिसले निभाउनु पर्ने एउटा कर्तव्य चाहिँ उहाँले निभाउनु भएको छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँको काम?
उहाँको काम राम्रै लाग्यो उहाँले अब।
राम्रै मात्रै भन्नुभयो, मन नपरेको जस्तो गर्नुभयो नि, दुधको दुध पानीको पानी छुट्याएको त्यस्तो पनि होइन।
हजुर। होइन। होइन, त्यस्तो होइन। होइन।
हजुर, यो चलचित्रले के सन्देश दिन्छ भन्नुहोस् न?
हाम्रो नेपालमा विशेष गरेर चाहिँ एउटा नारीहरूको एउटा जुन पीडा छ, नारीहरूलाई एउटा चाहिँ अब हत्या, हिंसा, बलात्कार चाहिँ भइरहेकै हो होइन। यो सम्बन्धी चाहिँ एउटा कथा बनेकोले गर्दाखेरि सारा नेपालीहरूलाई चाहिँ एउटा पक्कै पनि एउटा सतर्क, एउटा जनचेतनामूलक एउटा चलचित्र हो जस्तो लाग्छ मलाई।
हजुर, तपाईँसँगैको अर्को नायक चाहिँ को चाहिँ अब चलचित्रमा कस्तो छ भने उहाँको मन परेको गर्लफ्रेन्ड चाहिँ मुख बोल्दैन, उसको आवाज आउँदैन। तपाईँको रियल लाइफमा तपाईँको पनि त्यस्तै भइदियो भने के गर्नुहुन्छ?
ओ my God, त्यो चाहिँ त एकदमै एउटा होइन,
स्वीकार हुँदैन जस्तो कुरा गर्नु, माया इज माया होइन।
त्यो हुनु पनि नपरोस्, त्यो भइदियो भने त एउटा चाहिँ अन्धकार जिन्दगी जस्तो लाग्छ मलाई होइन, त्यो छ नसकिन।
त्यही तपाईँहरूको चलचित्रमा त्यही कुरालाई देखाइएको छैन, त्यो हेरेर चाहिँ दर्शकले के सिक्ने त, के सन्देश लिने?
दर्शकले यसरी सोच्नु पर्यो, एउटा यो अदालत चलचित्र हेरिसकेपछि हामीसँग हाम्रो आमा छन्, हाम्रो बहिनी दिदीबहिनी छन्, अब श्रीमती छन्, अब उहाँले पनि सायद यस्तो चाहिँ एउटा बलात्कारको केस हुनसक्छ कोही अपराधीहरू मार्फत होइन, त्यो नहोस्, त्यो हुनु हुँदैन भन्नुको लागि चाहिँ यो चलचित्र हेरिसकेपछि केही ज्ञानहरू आउँछ, यसले चाहिँ एउटा जनचेतना चाहिँ दिन्छ नै।
तपाईँ आफूले गरेको काम हेरेर चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ?
अवश्य सन्तुष्टि छु, किनभने चाहिँ यो चलचित्रमा अब मैले एउटा इन्टरटेनमेन्ट मात्रै होइन, सबै कुरा रिमिक्स हो, तर पनि गर्दै गर्दै जाँदाखेरि चाहिँ एउटा अन्तिममा चाहिँ पक्कै पनि एउटा जनचेतना दिने नै छ।
कुनै त्रुटिहरू भेट्नुभयो कि भएन आफूले गरेको काममा चाहिँ यो चाहिँ मैले नगरेको भए हुन्थ्यो अथवा यसै सुधारेको भए हुन्थ्यो भन्ने खालको कुनै काहीँ?
होइन, त्यो त हुन्छ, एउटा काम गर्ने क्रममा कहिलेकाहीँ अब त्योभन्दा अझै यसो गर्दा हुन्थ्यो, अझै राम्रो चाहिँ हुन्थ्यो होला भन्ने चाहिँ पक्कै पनि हुन्छ र सिक्ने मौका पनि हुन्छ।
निकै ह्यान्डसम हुनुहुन्छ। अब आउने चलचित्रहरू कुनै छन् कि के छ योजना?
छ, अब सायद छिटै हुन्छ होला, कुरा भइरहेछ।
हस्, thank you.
हस्, धन्यवाद।
तपाईँलाई पनि thank you.
हुन्छ, thank you.